के भन्छ अरे दोषीलाई कारवाही होस्, अनि चाहिँ नि निर्दोषीलाई के भन्छ सफाई होस्, जे जे हुने हो होस्। यो रडाको देख्न नपर्ने बनाइदेऊ न बालेन सरकार। ए बालेन कता गयौ भाइ तिमी? प्रधानमन्त्रीजी अति भयो के छ्या। महेश बस्नेत दाजु आज त गर्लफ्रेन्ड र बुढी त चेताचेत गरे नि त जगटा उता बाटामा माइतीघर मण्डलातिर थाहा छ कि छैन? के थाहा नहुनु लगाइदिएको होला जा ठोक चाहिँ त्यसले अति गरी त्यो गर्लफ्रेन्डले जगटा गर च्यात परेको म बेहोर्छु भनेर पठाएको होला हो। के साह्रो हो नि यति अत्याचार त नगर्नु न हो महेश बस्नेत दाजु। लाजको पसारो चाहिँ नि यो गर्न त हुन्न नि। तपाईँको पो लाज सरम घिन पचिसकेको छ र महेश बस्नेत दाजु, नेपाली जनताको त लाज सरम घिन छ नि हैन। त्यहाँ चाहिँ नि तपाईँको बुढी तपाईँको गर्लफ्रेन्ड लड्दा हामीलाई लाज यस्तो लाग्यो नि, मरिजाम चाहिँ नि हाँस्दा हाँस्दा कम त मरिएन कि कम त को लड्यो यस्तो माइतीघर मण्डलाको बाटा भनेको त महेश बस्नेतको गर्लफ्रेन्ड र बुढी पो रहेछ त। झ्याप कि झ्याप जगटा ताना तान। अब बुढो मान्छेको जगटा तान्दा त छालै पाएर आउँछ क्या, टक्लो हुन्छ कपाल। क्या साह्रो जगटा च्यात्न पठाएको बुढीलाई महेश बस्नेत दाजु। ओहो कहिले गुन्डा पठाउँछ उयो रुमैमा बसेर ठाउँ मार्न भन्दा यति अन्याय नगर क्या। लिएर गएर गाला जोडेर सुत्दाखेरि त रमाइलो लाग्थ्यो नि यार। यस्तो जातिविधि त नि त आइमाईलाई जिउनै हराम त नगर न हो आफ्नो फाइदा उठाएपछि। के साह्रो बदमास हो महेश बस्नेत, तिमी गुन्डा हो क्या हो? गुन्डा त गुन्डै हो यार। अति गर्नु अत्याचार नगर्नु। यो एमालेमा त खत्तम मान्छेहरू रहेछ नि त। एमालेको सचिव अरे यो एउटा चाहिँ नि सरम के सरम हुने, सरम पचाइसकेको यस्तो सरम सरम भुटेर खाएको महेश बस्नेत दाजु। अनि के साह्रो सरम चाहिँ नि लाओस् र जे गरे नि सरम पचाएर खाइसक्या हो। ए सरम भएको भएदेखि स्वास्नीलाई उहाँ गर्लफ्रेन्ड च्यात्न जा भन्थ्यो क्या। बेसरमको नि हद हुन्छ क्या महेश बस्नेत दाजु। गाला जोडेर मजाले सुत्दा भिडियो कलमा गरेर मुई खाँदाखेरि मजा भएको थियो भएको थिएन? के साह्रो च्यात्न पठाएको त बुढी स्वास्नी चाहिँ नि च्यात्न गएको गर्लफ्रेन्डलाई। इज्जत नभएका ढुङ्गीहरू खत्तमै रहेछ है यो एमाले त। कुनै दिन एमालेलाई भोट हाल्छ त पार्टीकै चाहिँ नि डुङडुङती गनाएर चाहिँ नि पार्टीकै नाम बदनाम गरे यी राक्षसहरूले त। ए महेश बस्नेत दाजु के साह्रो अझ अब कतिजना अरू आइमा पनि आउने हुन् कि चेताचेत गर्न। लौ यो विषयलाई चाँडोभन्दा चाँडो सल्टाउनु पर्यो है। यो कचहरी चाहिँ नि अरूभन्दा नि बाटामा प्रधानमन्त्रीको चाहिँ नि क्वार्टरको अगाडि माइतीघर मण्डलाका अगाडि अगाडि यो बापते लाएर अनि चाहिँ नि गएर चेताचेत लड भनेर लगाइदिने यो नराम्रो कुरा हो। त्यस हुँदाखेरि यी भित्रभित्र सल्ट्याउने कुरा हो। गाला जोडेर मजाले जाने आनन्दले तातो सिरकमा न्यानो सुत्दाखेरि आनन्द भयो। अहिले ती दिन सम्झना आउँदैन च्यात्न पठाएको त्यो एउटा नारीलाई। शोभा पाठक जिन्दाबाद। जे जे भए पनि सोही तिम्रो दुइटै होइन, महेश बस्नेत पनि होइन, शोभा पाठक पनि होइन, तर अन्याय 99% शोभा पाठकलाई भएको छ। गलत तिम्रो दुइटै हो। तिमीहरू घर परिवार हुँदा हुँदै यो गलत गर्नु हुन्थेन। गलत गरिसकेपछि निभाउनु पर्थ्यो, छोइसकेपछि ए महेश बस्नेत बोगटे। अनि त्यसपछि चाहिँ नि 99% अहिले अन्याय त शोभा पाठकलाई भएको छ। शोभा पाठकलाई न्याय मिलोस् अनि चाहिँ नि यो महेश बस्नेतलाई कारबाही होस्। कसो महेश बस्नेत दाजु? यस्ता मान्छे पार्टीमा बसेर नि राम्रो काम गर्छ भन्ने नि 0% चाहिँ नि मान्छेमा कसैले पनि विश्वास नगर्नु होला। अब चाहिँ नि दुलोईलाई च्यात्न पठाएको छ गर्लफ्रेन्डलाई ल्याएर। अब हामीले भिडियो कल इमोमा हेरेका गरेका चाहिँ नि ती भिडियोहरू कलका फोटो देखा हो, सबै यसरी सुतेको सँगै सुतेको मन्टा देखा हो, यस्तो टाउकाको मन्टा भन्दा फेरि अन्त अन्त लैजाउला कुरा यसरी। अब यस्तो यस्तो देखेपछि चाहिँ नि खराब त यो भन्नु पर्दैन। अनि अहिले अन्याय अत्याचार यस्तो गर्ने हो, के साह्रो गरे हँ बालेन सरकार? चाँडोभन्दा चाँडो यो के भन्छ गर्लफ्रेन्ड र यो सौता सौतीको टुङ्गो लाओस्, छानबिन होस्। जो जो खोरा जान छ हालिहाल खोरा बालेनजी। यो जातिविधि नराम्रो नराम्रो हेर, यस्तो यो कहीँ राम्रो हो? एउटा लोन मान्छेले चाहिँ घरको परिवार छोडेर अर्को आइमाई समाएर त्यहाँ अन्याय परेर रोडमा बसेको छ, हेर नेता बन्दै हिँडेको छ, लाजको मर्नु, छि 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 छि। बालेन सरकारलाई बिन्ती छ, यिनीहरूको यो छानबिन गरेर एकदम स्वतन्त्र छानबिन गरेर के भन्छ अरे दोषीलाई कारवाही होस्, अनि चाहिँ नि निर्दोषीलाई के भन्छ सफाई होस्, जे जे हुने हो होस्।
यो रडाको देख्न नपर्ने बनाइदेऊ न बालेन सरकार। ए बालेन कता गयौ भाइ तिमी? प्रधानमन्त्रीजी अति भयो के छ्या।
षड्यन्त्रपूर्वक फसाउन खोजियो, सरकारले ठुलो मूल्य चुकाउनु पर्नेछ। अरे तेरीमा कुकुर बेइजती लबस्तरो महेश बस्नेत भोगटी बलात्कारी, आफू थुतुनो र मुतुनो चलाउँदै हिँड्छ, घरमा श्रीमती छोराछोरी छन् भन्ने सबै बिर्सिएर बौला कुकुर अर्काका छोरीहरूको जिन्दगी बर्बाद गरेको छ, भ्रूण हत्या गर्नलाई भ्याएको छ। हेर त बोलेको। अनि श्रीमती कहाँ गएकी कुट्नलाई, मुखमा मास्क लाएर बेइजती। तेरी बोक्सी श्रीमती चाहिँ भूत ल्याउन कसले गएकी नि? तँ आफू तेरो मुतुनो सम्हालेर बस्न कुकुर बेइजती। तेरो तैँले गरेको बेहोरा होइन यो, तैँले गरेको चर्तीकला होइन यो कुकुर। तँलाई साँच्चै बोल्न लाज हुँदैन है बलात्कारी बेइजती भ्रष्टाचारी भ्रूण हत्या गर्दै हिँडिरहेछ, आफू काण्ड मचाउँछ, आफू रासलीला मचाएर बस्छ, घरको दाल नघिचेर बाहिरको बिरयानी घिच्नेमा पर्छ कुकुर खाली। अनि ऊ पो षड्यन्त्रपूर्वक थियो। तेरी बुढी कुट्न गएको होइन 7-8 जना मान्छेले, र तँ के हेरेर बसिरहथिस्? तेरो मुतुनो त सम्हाल्न सक्दैन सक्दैन, अब बुढी पनि तँलाई थाहा हुँदैन कहाँ जान्छ भनेर। तेरीमा कुकुर सरकारले के तँलाई षड्यन्त्रपूर्वक तेरी बुढीले बोलाएको हो र कुट्न आएछ भनेर सरकारले तेरी बुढीले सोध्न गएर जा। तँ मुतुनो डोलाउँदै हिँड्ने, तेरी बुढी थुतुनो चलाउँदै हिँड्ने, भूत ल्याउँदै हिँड्ने मान्छेका छोरीहरूलाई तेरीमा बेइज्जती अवतारी हो। घिनलाग्दो पार्टी तिमीहरू, बलात्कारी पार्टी बेइज्जती। कस्तो लासरम सकिएको मान्छे हो यो। तेरो खबर फुट्छ है, विचार गरेर बोल्ने। तेरो बन्ध्याकरण गर्दैन त्यसै पनि अस्ति तेरो त त्यो सुगन ठाउँले त काम गर्दैन भन्दै थिइस् त, प्रमाणले त त्यसको बेइज्जती। तँलाई डक्टरले दिएको छ लेटर लेखेर काम गर्दैन भनेर। राम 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 राम, कस्ता बेइज्जतीहरू हो बुढाबुढी नै लट्ठीले दिएर आँखा साखा निकालिदिनु पर्ने।
महेश बस्नेतको जेठी श्रीमती लगायत 8 जनालाई चाहिँ अहिले ज्यान मुद्दामा चाहिँ पक्राउ गरेर चौकीमा लगेको छ हिरासतमा हैन। अनि यो चाहिँ के हो भन्दाखेरि आज जुन यो माइतीघर मण्डलमा चाहिँ शोभा पाठकलाई चाहिँ एउटा एकदमै सुनियोजित तरिकाले अब एकदमै अब प्री प्लानिङका साथ चाहिँ अब महेश बस्नेतको श्रीमती लगायत 6-7 जना महेश बस्नेतको गुन्डाहरू चाहिँ सबैजना चाहिँ मुखमा मास्क साक्स लगाएर आएर शोभा पाठकलाई चाहिँ पछाडिबाट चाहिँ आक्रमण गरेको छ। अनि आक्रमण गर्ने बित्तिकै त्यहाँ अब धेरैजनाले चाहिँ अब देखेर समाते पछाडि अनि उनीहरूलाई प्रहरीले पक्राउ गरेर अहिले हिरासतमा लगेको। अनि लाने बित्तिकै अहिले चाहिँ मुचुल्काहरू सबै उठाएपछि अहिले चाहिँ ज्यान मारेर मुद्दामा चाहिँ उनीहरूलाई जेल हालेको छ। यो सरकारले चाहिँ यो घटनालाई एकदमै छानबिन गर्नुपर्छ, यिनीहरूलाई भित्रै राख्नुपर्छ र यो घटनालाई चाहिँ यसको मेन दोषी भनेको महेश बस्नेत हो। महेश बस्नेतलाई पनि तत्काल समातेर जेलमा हाल्नुपर्छ, किन भन्दा यो निर्देशन दिएको त महेश बस्नेतले हो। त्यही भएर महेश बस्नेतलाई चाहिँ भित्र जसरी पनि हाल्नुपर्छ। यो कुराको लागि सबजनाले आवाज उठाउनु होला। शोभा पाठकलाई न्याय चाहिन्छ है त यो कुरामा। ल।
जस रमिता आजको रमाइलो रहेछ। एउटा फलफुलको लागि झगडा गरेछन्, त्यो पनि के फलफुल भन्दा भोगटेको लागि। आज माइतीघर मण्डला अगाडि महेश बस्नेतकी दुईटा, एउटा नक्कली अनि एउटा सक्कली बुढीले एक आपसमा जगल्टा लुछालुछ गरेको रहेछन्। भिडियो हेर्दा रमाइलो पनि लाग्यो। सुरुमा चाहिँ सक्कली श्रीमतीले नक्कली श्रीमतीको जगल्टा समातेर पछारेकी रहेछन्। त्यसपछि दुईजनाले एकअर्काको जगल्टा समातेर तान कि तान। जस नेपालमा रोइलो अहिले पछिल्लो समय कसैले मचाएको छ भने त्यो महेश बस्नेत नै हो। कहिले आफै आन्दोलन गर्छ, कहिले केपी ओलीलाई छोएर देखाउ भन्छ, कहिले के भन्छ, कहिले नक्कली सक्कली श्रीमतीहरू सडकमा तानातान गर्छन्। आज एमालेको पनि कता कता आन्दोलन पनि छ भन्ने सुनेको थिएँ। त्यही अवसर पारेर महेश बस्नेतकी सक्कली श्रीमतीले अनसन बसेकी नक्कली श्रीमतीलाई चाहिँ जगल्टा समात्न भ्याएछ। जे होस् सडकमा काठमाडौँमा रमिता देख्न पाइन्छ। जे होस् काठमाडौँमा बस्ने साथीहरूलाई बडा रमाइलो होला। कसैले कहिले कसैका जगल्टा समाता समात गर्छन्, कोही कहिले आन्दोलन गर्छन्, कहिले कोही पार्टी, कहिले के। जस काठमाडौँमा रमाइलो छ।